यो संसारभरिको चाहिँ नि सेक्युरिटी फोर्सेसको चाहिँ नि एउटा ओलम्पिक स्टाइल्सको चाहिँ नि गेम हो। यसको चाहिँ नि सबभन्दा पहिला चाहिँ नि इस्टाब्लिस चाहिँ नि अमेरिकाबाट भएको थियो होइन। मैले चाइनामा चाहिँ नि भाग लिँदा चाहिँ नि 3वटा गोल्ड मेडल चाहिँ मेरो लागि चाहिँ एउटा ऐतिहासिक उपलब्धि भन्नुपर्छ होइन। मैले चाहिँ नि 70वटा देशका चाहिँ धावकहरूलाई पछि पार्दै अहिलेसम्म त मैले 350 भन्दा बढी मेडल जितिसकेको छु। पारिवारिक कुरा गर्दाखेरि चाहिँ मैले जस्तो मेरो घर परिवारमा जस्तो दुःख अरूमा छैन जस्तो लाग्छ कि, एउटा चाहिँ मलाई त्यो महसुस हुन्छ कि, किनभने मैले बच्चादेखि चाहिँ त्यो दुःख देखेको छु, भोगेको छु होइन। मेरो बाबाले चाहिँ एकदम धेरै साहुको ऋण चाहिँ अब ब्याजमा ऋण खोजेर जानुभएको थियो।
ऋण खोजेर जानुभएको थियो।
अनि त्यस पछाडि चाहिँ नि जब बाबा दुर्घटनामा परिसकेपछि चाहिँ मेरो आमाले चाहिँ अब साहुलाई नमार्ने होइन, बरु भएको चाहिँ नि गोठसोठ सबै जिम्मा लिएर जाने भनेर चाहिँ मेरो आमाहरूले चाहिँ दुईवटा थाल बटुका मात्रै बोकेर हामी चाहिँ बसै सर्यौँ क्या। बसन्तपुर भन्ने ठाउँमा चाहिँ आएर बस्यौँ होइन। अनि सहारा माग्दा चाहिँ नि एउटा त्यहाँको चाहिँ
घरबाट निस्किँदा कहाँ जाने भन्ने अत्तो पत्तो थिएन।
थिएन। अनि त्यहाँ पुगिसकेपछि एउटा गोठमा चाहिँ एउटा गोपाल भुजेल भन्नेले चाहिँ एउटा गोठमा दिनुभयो होइन। एउटा आलु ल्यायौँ भने नि हामी बाँडेर खान्थ्यौँ 4 जना 5 जना होइन। अहिले त्यो घर देख्दाखेरि मलाई एकदम आँसु झर्छ कि। होटलमा भाँडा माझ्ने काम गरेँ सुरुमा, त्यस पछाडि चाहिँ यो कुपन्डोलमा चाहिँ एउटा रेस्टुरेन्ट थियो, त्यहाँ चाहिँ मैले गार्डको काम पनि गरेँ होइन। कति दिन त म तपाईँको पशुपतिमा बाबाहरूसँग गएर पनि सुतेको छु राति। म घरमा गएर यस्ता कुराहरू गर्दा मेरो बहिनीहरूले चाहिँ मेरो बहिनीहरू हुन्छ होइन, त्यही भएर म यो कुराहरू विगतको कुराहरू घरमा कोट्याउँदिनँ पनि क्या।
दर्शकवृन्द नमस्कार। गोर्खा लाइभको यो विशेष कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। म पेम गुरुङ। आज गोर्खा लाइभको यो विशेष कुराकानीमा मसँग एकजना विशेष अतिथि हुनुहुन्छ जो नेपालको सङ्खुवासभा जिल्लाको एउटा विकट पहाडी गाउँ मादिमूल खर्कमा जन्म भए, अहिले सिङ्गापुर आर्मीमा कार्यरत र सिङ्गापुर आर्मीबाट गत भदौमा चाइनामा सम्पन्न भएको वर्ल्ड पुलिस फायर गेम्समा तीनवटा विधामा तीनवटा स्वर्ण पदक जित्न सफल एकजना बहुचर्चित विश्व च्याम्पियन भन्न रुचाएँ मैले, विश्व च्याम्पियन धावकको विषयमा आज हामी चर्चा गर्दैछौँ। उहाँ हुनुहुन्छ निमेश गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो चाहिँ नि गोर्खा लाइभ च्यानललाई यसरी चाहिँ नि इन्टरभ्यू दिनु पाउँदा मेरो हृदयबाट चाहिँ धन्यवाद भन्न चाहन्छु। साथसाथै यहाँ गोर्खा लाइभ हेरिरहनु भएका चाहिँ श्रोताहरूलाई पनि मेरो चाहिँ नमस्कार।
सिङ्गापुर पुलिसबाट अहिले छुट्टीमा नेपालमा हुनुहुन्छ होइन, निकै व्यस्त हुनुहुन्छ है। त्यो व्यस्तता फेरि अलिकति बढी भेटघाट होइन, सम्मान ग्रहण गर्ने त्यो खालको गतिविधिमा अलि व्यस्तता हुनुहुन्छ होइन, अहिले व्यस्त छ।
विशेष गरी त अब दसैँ तिहार चाडपर्व होइन, इष्टमित्र अनि आफ्नो परिवार बाबा आमा भाइ बहिनी सबैसँग चाहिँ नि, फेरि तपाईँको चाहिँ अर्को कुरा के भने म घरको एउटा जेठो सन्तान पनि हो होइन। त्यो कारणले गर्दा पनि अब धेरै व्यावहारिकता पनि भएको कारणले गर्दा व्यस्त नै भन्नुपर्छ।
अब अलिकति पछाडि जाउँ न होइन, पछाडि भन्नाले त्यति पछाडि पनि होइन, 2 महिना अगाडि अगस्टमा थियो कि सेप्टेम्बरमा थियो? त्यो अगस्टमा चाइनामा वर्ल्ड पुलिस फायर गेम्स भएको थियो होइन।
अगस्तमा।
त्यहाँनिर तपाईँले सहभागिता जनाउनु भयो र 3वटा स्वर्ण पदक जित्नुभयो 3वटा विधामा। जस्तो तपाईँले हाफ म्याराथन भयो होइन, त्यसपछि अर्को क्रस कन्ट्री विधा, अर्को चाहिँ 1000 मिटरतर्फ होइन, यो 3वटा विधामा कुन कुन देशलाई पछि पार्नुभयो, कति समयमा तपाईँले पुरा गर्नुभयो, अलिकति जान्नु पाउन त्यो विषयमा।
यस तपाईँलाई धेरै धेरै धन्यवाद। गएको चाहिँ नि केही महिना अगाडि अगस्तमा चाहिँ नि मैले चाहिँ नि चाइनामा चाहिँ नि प्रहरी विश्व च्याम्पियनसिपमा चाहिँ नि छनौट प्रक्रिया पार गर्दै चाहिँ नि सहभागिता जनाउने मौका पाएको थिएँ होइन। अनि त्यो चाहिँ सबभन्दा पहिला एउटा यस्तो खालको गेम हो कि यो संसारभरिको चाहिँ नि सेक्युरिटी फोर्सेसको चाहिँ नि एउटा ओलम्पिक स्टाइल्सको चाहिँ नि गेम हो। यसको चाहिँ नि सबभन्दा पहिला चाहिँ नि इस्टाब्लिस चाहिँ नि अमेरिकाबाट भएको थियो होइन।
कहिले भयो
यो चाहिँ आजभन्दा 17 वर्ष अगाडि जस्तो लाग्छ होइन। त्यहाँबाट चाहिँ नि सुरुवात भएर चाहिँ नि अहिले प्रत्येक 2 वर्षमा चाहिँ यो गेम हुँदै आइरहेको छ। विशेष गरी संसारमा हेर्नुहुन्छ भने सेक्युरिटी फोर्सेसकै मान्छेहरू चाहिँ नि स्पोर्ट्समा चाहिँ अगाडि पनि छ। जस्तै नेपालमा हेर्नुहोस् होइन, विभागीय टोलीहरू भयो, अनि इन्डियातिर हेर्नुहोस् होइन, चाइनातिर हेर्नुहोस्, किनभने उनीहरूको एउटा त फेसिलिटिजले गर्दा पनि त्यस्तो छ। त्यो त्यही भएर यो त्यति सजिलो गेम होइन, एकदम टफ गेम नै हुन्छ।
यसमा त्यो विकसित भनिने देशहरू होइन, फ्रान्स, अमेरिकाबाट त्यो सुरु भयो होइन, फ्रान्स, जर्मनीदेखि लिएर ती कन्ट्रीका चाहिँ सेक्युरिटी फोर्सेसबाट पनि यसमा चाहिँ सहभागिता हुन्छ थियो।
यसमा प्रत्येक वर्ष हुन्छ हेर्नुहोस्, अमेरिका भयो होइन, ठुल्ठुला देशहरूबाट चाहिँ सहभागिता जनाउँछ। अनि यसपालि चाइनामा पनि थियो। अनि यसै क्रममा चाहिँ नि मैले चाइनामा चाहिँ नि भाग लिँदा चाहिँ तिनवटा गोल्ड मेडल चाहिँ मेरो लागि चाहिँ एउटा ऐतिहासिक उपलब्धि भन्नुपर्छ होइन। एउटा चाहिँ ग्रामीण ठाउँमा चाहिँ जन्मेर यो ठाउँमा लेभलमा आइपुगेँ। तिनवटा विधामा चाहिँ मैले प्रतिस्पर्धा जनाएको थिएँ, जसमा चाहिँ एउटा हाफ म्याराथन 21.1 किलोमिटरमा चाहिँ मैले चाहिँ 70वटा देशका चाहिँ धावकहरूलाई पछि पार्दै चाहिँ हजुर अनि त्यसमा चाहिँ गोल्ड मेडल जित्न सफल भएको थिएँ।
13 माइल जति हुन्छ होइन?
त्यस्तै गरी
कुन कुन देशको तपाईँको निकटतम प्रतिस्पर्धी कुन कुन देशको थियो म्याराथन?
हाफ म्याराथनमा म प्रथम हुँदाखेरि चाइनाको चाहिँ सेकेन्ड थियो होइन, किनभने आयोजक राष्ट्र थियो। अनि रसियाको चाहिँ हजुर तेस्रो रसिया हजुर थियो।
ए तेस्रो।
त्यस्तै गरी मैले चाहिँ क्रस कन्ट्री 10 किलोमिटरमा पनि स्वर्ण पदक जितेको थिएँ। त्यहाँ चाहिँ नि
कति देशको सहभागिता थियो हाफ म्याराथनमा? पहिला त्यो सकाइदिउँ।
त्यसमा चाहिँ नि 75वटा राष्ट्रभन्दा माथि, 75वटा देशभन्दा माथि थियो होइन।
अब क्रस कन्ट्रीमा चाहिँ
क्रस कन्ट्रीमा चाहिँ नि 70 देशको चाहिँ धावकहरू थिए। त्यहाँ चाहिँ नि म फर्स्ट हुँदा चाइना सेकेन्ड र इन्डिया थर्ड भएको अवस्था थियो त्यहाँ होइन।
कति किलोमिटरको थियो त्यो दौड?
अनि 10 किलोमिटरको हजुर 10 किलोमिटर, अलिकति बाटोहरू चाहिँ एकदम टफ हुने गर्छ क्रस कन्ट्री भनिसकेपछि होइन, उकालो ओह्रालो होइन। अनि त्यो टाइमिङ चाहिँ त्यहाँनिर एक्ज्याक्ट टाइमिङ चाहिँ 31 मिनट 15 सेकेन्डमा पार गरेको थिएँ, किनभने बाटोले गर्दा पनि त्यस्तो अलिक डिफिकल्ट थियो होइन।
तपाईँको टाइमिङ चाहिँ के थियो?
त्यस्तै गरी मैले चाहिँ ट्र्याक एन्ड फिल्डमा चाहिँ 10,000 मिटर, त्यो पनि 10 किलोमिटर नै हुन्छ होइन। त्यो चाहिँ हामीले ट्र्याकमा चाहिँ 25 राउन्ड कुद्नुपर्ने हुन्छ। त्यहाँ पनि मैले स्वर्ण पदक जितेको थिएँ होइन। यसरी चाहिँ नि मैले तिनवटा छुट्टा छुट्टै विधामा चाहिँ नि तिनवटा चाहिँ नि गोल्ड मेडल जितेर चाहिँ नि एउटा आफ्नो लागि चाहिँ एउटा निकै ठुलो उपलब्धि मानिरहेको छु होइन। त्यसरी चाहिँ नि मैले मेडल जित्न सफल भएँ।
तिनवटा विधामा सहभागिता जनाउनु भयो, तिनवटै विधामा तपाईँले स्वर्ण पदक जित्नुभयो होइन त? अब त्यति बेलाको फिलिङ्स के, जति बेला तपाईँको गलामा तिन तिनवटा स्वर्ण पदक पर्यो, तपाईँले थाप्नुभयो, ग्रहण गर्नुभयो, त्यसपछिको अनुभूति कस्तो अनुभूति गर्नुभयो तपाईँले?
एउटा तपाईँलाई धेरै धेरै धन्यवाद, एउटा राम्रो प्रश्न सोधिदिनु भयो होइन। मैले एउटा आत्मादेखि एउटा मसँग एउटा कुरा नलुकाई भन्नुपर्दाखेरि म विदेशमा जागिरमा थिएँ, तर पनि मलाई के फिलिङ हुन्थ्यो भने जब मेरो घाँटीमा मेडल पर्दा मैले नेपाललाई भने मिस गरिरहेको हुन्थेँ, किनभने म एउटा नेपाली पासपोर्टधारी मान्छे हो होइन। अनि भविष्यमा नेपालको बारेमा निकै चिन्ता गर्ने मान्छे पनि हो। अनि मलाई फिलिङ हुन्थ्यो आज यही नै हो, अर्को म विदेशबाट खेलेर मेडल जितिरहेको छु, त्यसमा खुसी पनि थिएँ। अर्को कुरा चाहिँ नि आज चाहिँ नि मेरै देशको झन्डा उडेर मेडल लागेको भए अझै खुसी हुन्थ्यो होला भन्ने एउटा चाहिँ नि भित्र कता कता चाहिँ मन मेरो अनुभूति चाहिँ हुन्थ्यो क्या। त्यो मैले चाहिँ नि प्रष्ट रूपमा चाहिँ मलाई याद छ होइन। त
सायद त्यही अनुभूतिको एउटा प्रतिफल होला तपाईँले पछि चाहिँ त्यो चाइनाको वर्ल्ड पुलिस फायर गेम्समा स्वर्ण पदक जितिसकेपछि नेपाली झन्डा पनि फहराउनु भएको थियो नि त।
त्यो हो, मैले त्यहाँको चाहिँ म एउटा नेपाल भएको कारणले गर्दा साथीभाइसँग भेट्दा होइन, धावकहरूसँग हुँदा चाहिँ उहाँहरूले सोध्नु भयो भने म नेपाली भन्ने कुरा चाहिँ मैले हिचकिचाइनँ क्या खुलस्त रूपमा होइन। म चाहिँ नेपाली हो होइन, म अहिले जागिरको सिलसिलामा चाहिँ बाहिर छु भनेर म चाहिँ नि भन्ने खालको मान्छे होइन।
ए त्यसरी चिनाउनुहुन्छ तपाईँ।
अनि मलाई गर्व पनि छ, म एउटा नेपाली भएको नाताले होइन, गर्व लाग्छ। त्यसले गर्दा एउटा मलाई चाहिँ अनुभव चाहिँ के हुन्थ्यो भने जहिले पनि म नेपाललाई मिस चाहिँ गरिराखेको हुन्छु, किनभने यहाँको चाहिँ ठाउँ वातावरण मलाई यही नेपालले जन्म दिएको हो होइन। नेपाली बाबा आमाले चाहिँ जन्म दिएर चाहिँ म यो ठाउँमा पुगिरहेको छु होइन। त्यसले गर्दा मैले यो कुराहरू चाहिँ भुल्नुहुन्न भन्ने मलाई चाहिँ लाग्छ।
अब अर्को जस्तो चाइनाको कुरा त हामीले चर्चा गऱ्यौँ, चाइनामा भएको प्रतियोगिताको विषयमा, त्यसभन्दा अघि अरू कुन कुन प्रतियोगिता भएको थियो त्यसअघि र तपाईँले के के जित्नु भएको थियो, कहाँ कहाँ जित्नु भएको थियो, अलिकति चर्चा गरौँ न।
अब अहिलेसम्म त मैले सानातिना प्रतियोगिता होइन कम्पिटिसनमा त मैले तपाईँको चाहिँ 350 भन्दा बढी मेडल जितिसकेको छु। विशेष गरी मैले अमेरिकामा भएकै प्रहरी विश्व च्याम्पियनसिपमा पनि मैले 2वटा गोल्ड मेडल जितेको थिएँ, त्यहाँ पनि हाफ म्याराथन र क्रस कन्ट्रीमा जितेको हो होइन। अनि मलेसियातिर भयो, अरू अरू देशतिर भएँ होइन। अनि सिङ्गापुरमा त म अब प्रायः जसो त्यहाँ म एउटा न एउटा उपाधि जिति नै हाल्छु हरेक हरेक ठाउँमा होइन। त्यसले गर्दा उपाधिहरू मैले धेरै जितेको छु, किनभने कति उपाधिहरू अब साना सानातिना ठुला गरी अब मैले स्मरण गर्न सकिनँ होइन, तर धेरै उपाधिहरू चाहिँ जितेको छु अहिलेसम्म।
तपाईँ भर्ती चाहिँ कहिले हुनुभयो?
म चाहिँ नि तपाईँको 2008 सालको डिसेम्बरमा चाहिँ नि सिङ्गापुरमा चाहिँ नि म जागिरको सिलसिलामा पुगेको हो होइन। अनि त्यस पछाडि चाहिँ नि मैले एथलेटिक्स चाहिँ नि क्यारियर सुरु गरेँ भनौँ न। त्यस पछाडि चाहिँ मैले सुरु गरेँ हो। किनभने त्योभन्दा अगाडि चाहिँ नि मलाई चाहिँ यो खेल स्पोर्ट भन्दा पनि यो एथलेटिक्स धावकको विषयमा चाहिँ त्यति ज्ञान थिएन। किनभने म एउटा विकट ठाउँमा जन्मेको मान्छे, मसँग मोबाइल थिएन, टिभी थिएन होइन। अनि साथीभाइ पनि दौडमा लागेको नदेखेको मान्छे, स्पोर्टलाई माया गर्ने, झुम्राको बल बनाएर खेल्ने आदि इत्यादि साथीभाइसँग हुन्थ्यो। तर स्पोर्ट्स रनिङको विषयमा चाहिँ जब म त्यहाँ जागिरको सिलसिलामा पुगिसकेपछि चाहिँ नि सुरु गरेँ मैले।
त्यसको पनि त कथा होला नि त, जस्तो होइन तपाईँलाई म्याराथन थाहै थिएन, एथलेटिक्स अलिअलि थाहा थियो तर त्यसभित्रको म्याराथन भन्ने पनि अलिक कमै जानकारी थियो तपाईँलाई होइन। जब भर्ती हुनुभयो त्यसपछि मात्रै तपाईँले थाहा पाउनुभयो र त्यसमा चाहिँ सहभागी हुनुभयो। त्यसको पनि त कथा छ होला नि त, कसरी सुरु भयो कि त्यो म्याराथनमा चाहिँ ट्र्याकमा दौडिने कथा चाहिँ कसरी सुरु हुन्छ?
अब कथा चाहिँ नि एउटा अलिकति रमाइलो तरिकाले भन्दाखेरि कस्तो छ भने तपाईँको चाहिँ नि जब म जागिरको सिलसिलामा त्यहाँ पुगिसकेपछि अब एउटा हामी चाहिँ नि अघि नै एउटा भने होइन, फौजी मान्छे भएपछि शारीरिक रूपमा पनि तन्दुरुस्त हुन जरुरी छ, अब अभ्यास गर्नुपर्छ।
अभ्यास गर्नुपर्छ दिनदिनै प्रत्येक दिन।
अनि म एकदम पहिलादेखि खाइलाग्दो एकदम मोटो मान्छे पनि हेर्नुहोस् होइन। अनि मैले चाहिँ दैनिक रूपमा शारीरिक अभ्यास गर्न पनि म मोटो मोटो एकदम मोटो होइन।
तपाईँ मोटो हुनुहुन्थ्यो,
अनि शारीरिक अभ्यास गर्न पनि मलाई गाह्रो थियो क्या पहिला। अनि म चाहिँ फेरि कस्तो भने स्पोर्टलाई माया गर्ने मान्छे। अनि त्यहाँनिर चाहिँ मैले आन्तरिक प्रतिस्पर्धामा चाहिँ साथीभाइ कुदेको देखिसकेपछि उहाँहरूले चाहिँ मेडल जितेर चाहिँ स्याबास भनेर चाहिँ ताली पिटेको देखिसकेपछि होइन, उहाँहरूले चाहिँ माया ममता पाइसकेपछि मलाई के एउटा फिलिङ अनुभूति भयो भने ओहो स्पोर्टले त धेरै राम्रो हुने रहेछ होइन, स्पोर्ट गऱ्यो भने त स्याबास पाइने रहेछ भन्ने एउटा चाहिँ मनमा चाहिँ फिलिङ्स भयो।
ती कुराहरूले आकर्षित गर्यो तपाईँ।
तर त्यो मेरो लागि त्यति सजिलो थिएन। म किनभने एउटा मोटो मान्छे कसरी धावक बन्ने त भन्ने मलाई चिन्ता बढ्न थाल्यो।
त्यसअघि कहिले दौडेको छैन त्यसरी?
त्यसरी दौडाएको छैन। सो मैले त्यही अनुरूप चाहिँ नि कोसिस गरेँ ताकि मैले 7 महिनामा चाहिँ नि 17 केजी वेट घटाएँ होइन, 7 महिनामा।
7 महिना
किनभने त्यहाँ चाहिँ एउटा एकदम डाइट ब्यालेन्स गर्नुपर्ने हुन्छ होइन, खानाहरू एकदम कम्ती खाने, धेरै एक्सर्साइज गर्ने आदि इत्यादि कुरा गर्दै गइसकेपछि मैले त्यहाँको आन्तरिक प्रतिस्पर्धामा भाग लिँदाखेरि मलाई चाहिँ नि म चाहिँ छैटौँ हुन पुगेँ क्या।
पहिलो सहभागितामै
छैटौँ त्यहाँको चाहिँ हाम्रो आन्तरिक भित्रको प्रतिस्पर्धामा छैटौँ भइसकेपछि एउटा सान्त्वना पुरस्कार पाइसकेपछि ओहो अब चाहिँ म के गर्छु खेल क्षेत्रमा लागेर उत्साहित भएँ।
झन् उत्साहित बनायो।
त्यस पछाडि चाहिँ मैले लगत्तै अब त्यस्ता कम्पिटिसनहरू भाग लिँदै गएँ र छैटौँ पछि पाँचौँ, चौथो, दोस्रा, तेस्रा हुँदा चाहिँ नि सिङ्गापुर च्याम्पियन पनि भएँ होइन। त्यस पछाडि चाहिँ मलाई फर्केर हेर्नु परेन। खुसी लाग्छ, साथीभाइहरूले बोलाउनुहुन्छ होइन, तिमीले धेरै राम्रो गर्यौ, अहिले चाहिँ देश विदेशमा हुने गरी विशेष दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि तपाईँले राम्रो गर्नुभएको छ भन्नुहुन्छ होइन, खुसी लाग्छ।
त्यहाँभित्र पनि तपाईँले रेकर्ड राख्नुभयो होइन सिङ्गापुर पुलिसभित्र, त्यो कस्तो खालको रेकर्ड थियो, के थियो त्यो चाहिँ?
मैले 5000 र 10,000 मिटरमा चाहिँ नि रेकर्ड मेरो छ होइन। अब टाइमिङका आधारमा रेकर्डहरू हुने हो होइन, अनि रेकर्डहरू छ, मेरो रेकर्डहरू छ एउटा चाहिँ त्यो पनि एउटा कोसिसले नै भयो जस्तो लाग्छ क्या।
अब तपाईँको विगततिर जाउँ है, बाल्यकालतिर होइन, तपाईँ सङ्खुवासभाको विकट गाउँ मादिमूल खर्कमा जन्मिनुभयो होइन। के थियो तपाईँको त्यति बेलाको पारिवारिक पृष्ठभूमि, कस्तो थियो, आर्थिक अवस्था के थियो, अलिकति बताइदिनुहोस्।
अब यसको विषयमा भन्नुपर्दा मलाई एकदम म एउटा निडर मान्छे, छोरा मान्छे, तर पनि मलाई भित्रभित्र एउटा कस्तो लाग्छ भने ताकि त्यो मेरो पारिवारिक कुरा गर्दाखेरि चाहिँ मैले जस्तो मेरो घर परिवारमा जस्तो दुःखहरूमा छैन जस्तो लाग्छ क्या। एउटा चाहिँ मलाई त्यो महसुस हुन्छ कि किनभने मैले बच्चादेखि चाहिँ त्यो दुःख देखेको छु, भोगेको छु होइन। यसरी भन्नुपर्दा कस्तो थियो भने मेरो पारिवारिक अवस्था अब मेरो त्यो बेलामा मेरो बाबाआमा चाहिँ एउटा लेक भन्छ हाम्रो गाउँतिर चाहिँ एकदम माथि होइन, पहाडमा जहाँ कि आलु र थोरै मकै बिना केही पनि हुँदैन होइन, त्यो ठाउँमा चाहिँ खेती किसानी गर्नुहुन्थ्यो। ताकि हाम्रो कमाइले चाहिँ हामी केटाकेटीलाई चाहिँ बालबच्चालाई पाल्न पनि धौधो पर्थ्यो कि, किनभने अर्काकोमा काम गर्नु जानुपर्ने स्थिति हुन्थ्यो होइन। अनि त्योमा चाहिँ मेरो बाबाले चाहिँ के सोच्नुभयो भने भविष्य छोराछोरीको भविष्यको लागि भनेर चाहिँ नि उहाँ चाहिँ खाडी मुलुक साउदीतिर जानुभयो होइन। अनि साउदी गइसके पछाडि चाहिँ नि मेरो बाबा चाहिँ अचानक दुर्घटनामा पर्नुभयो क्या। त्यो बेलामा अब मेरो बाबाले चाहिँ एकदम धेरै साहुको ऋण चाहिँ अब ब्याजमा ऋण खोजेर जानुभएको थियो।
ऋण खोजेर जानुभएको थियो।
अनि त्यस पछाडि चाहिँ नि जब बाबा दुर्घटनामा परिसकेपछि चाहिँ मेरो बाबाको चाहिँ तपाईँको अलिकति माइन्डले फिट नहुने, काम नगर्ने होइन, त्यस्तो स्थिति आइसकेपछि अब हाम्रो घरमा आइजित पनि राम्रो थिएन। अनि साउलको चाहिँ अब टर्चर आउने होइन, म बच्चै थिएँ त्यतिखेर होइन।
अनि कति मेरो आमा रुनु पनि हुन्थ्यो क्या। अनि त्यस पछाडि अब त्यस्तो स्थिति आयो भनौँ। अनि त्यस पछाडि हामीले चाहिँ के भयो भने अब मेरो आमाले चाहिँ अब साउलाई नमार्ने होइन, बरु भएको चाहिँ गोठसोठ सबै जिम्मा लिएर जाने भनेर चाहिँ मेरो आमाहरूले चाहिँ दुईवटा थाल बटुका मात्रै बोकेर हामी चाहिँ बसै सर्यौँ क्या। अनि त्यो दिन म याद हुन्छ क्या अहिले पनि होइन। अनि त्यस पछाडि हामी बसै सरेर चाहिँ नि बसन्तपुर भन्ने ठाउँमा चाहिँ आएर बस्यौँ होइन।
कुन जिल्लाको थियो?
त्यो तेह्रथुम जिल्लाको बसन्तपुर भन्ने बजार छ, त्यहाँ चाहिँ हामीले सहारा माग्नु पुग्यौँ। अनि सहारा माग्दा चाहिँ नि एउटा त्यहाँको चाहिँ
ए, घरबाट निस्किँदा कहाँ जाने भन्ने अत्तो पत्तो थिएन,
थिएन। अनि त्यहाँ पुगिसकेपछि एउटा गोठमा चाहिँ एउटा गोपाल भुजेल भन्नेले चाहिँ एउटा गोठमा दिनुभयो होइन। अनि मेरो बाबा तीमाथि अशक्त, उहाँ पहिला थिएन, चिनजानको मान्छे थिएन।
चिनजानको मान्छे होइन उहाँ।
अचानक उहाँहरूले पनि एउटा अभिभावक जस्तो भइदिनु भयो त्यो बेला। अनि त्यस पछाडि चाहिँ नि अनि त्यहाँ राखिसकेपछि उहाँले चाहिँ नि हामीलाई खाना दिनुभयो होइन, काम लगाउनु भयो। अनि हामीले पनि अब गोठालो काम गर्ने मौका पाइयो भनौँ होइन। अनि मेरो आमाले चाहिँ त्यहीँ घरमा बसेर चाहिँ बनीबुदो गर्नुहुन्थ्यो, उहाँको लागि काम सघाउनुहुन्थ्यो। अनि ल्याएर चाहिँ अलिकति हामीलाई केही मिठो मिसिनो चामलहरू दिनुहुन्थ्यो। यसरी हामीले गुजारा चलाउँदै गइयो। तर मेरो आमाले अब त्यो बेलासम्म पनि मलाई पढाउनु चाहिँ छोड्नु भएन। एउटा आलु ल्यायौँ भने नि हामी बाँडेर खान्थ्यौँ चारजना पाँचजना होइन। त्यस पछाडि अहिले त्यो घर देख्दाखेरि मलाई एकदम आँसु झर्छ कि, किनभने त्यो घर एकदम अहिले गोठ छ, त्यो भिडियोतिर पनि आएको छ त्यो घरहरू होइन। त्यो बेलामा मानसिकतामा के पसेको थियो भने ओहो मेरो बाबा आमालाई सहयोग गर्नुपर्छ भन्ने एउटा चाहिँ बच्चादेखि थियो होइन। बाबा आमालाई सहयोग गर्थेँ, खेतालापात गरेर स्कुल जान्थेँ होइन। अनि जब त्यो बेलामा चाहिँ म चाहिँ चामल छुट्टी भएको दिन चाहिँ चामल बोक्न जाने क्या, चामल बोक्ने। अनि उता एक दिनको बाटो जान्थ्यौँ हामी चाहिँ ज्याला ज्याला होइन।
कता जानुहुन्थ्यो, कुन बजार?
त्यतिखेर केजीको अरूको लागि बोक्नु जाने, बोकिदिने, अनि पैसा दिनुहुन्थ्यो केजीको हिसाबले होइन।
अरूको लागि बोक्न जाने?
त्यसरी चाहिँ म पकेट खर्च गरेर चाहिँ म पढ्थेँ क्या। अनि पढिसकेपछि जब 10 पढिसकेपछि चाहिँ म काठमाडौँ जान्छु होइन। 10 होइन 12 क्लास पास गरेँ मैले त्यहाँबाट। 12 क्लास पास गरिसकेपछि अब म काठमाडौँ जान्छु, म पढ्छु, म केही गर्छु, सहयोग गर्छु फ्यामिलीलाई भनिसकेपछि आमाहरूलाई भनेर म काठमाडौँ आउने मात्रै खर्च लिएर चाहिँ म काठमाडौँ आएँ। तर काठमाडौँ त्यस्तो नरहेछ, एकदम यहाँ छिरिसकेपछि त झन् ठुलो दुःख पाएँ क्या मैले, सङ्घर्ष गर्नुपर्ने स्थिति भयो, चिनेको कोही थिएन होइन। त्यस पछाडि मैले चाहिँ नि अरू साथीभाइसँग मिलेर बसेर चाहिँ नि यो आरआर क्याम्पसमा चाहिँ रत्नराज क्याम्पसमा चाहिँ नि मैले क्लास जोइन पनि गरेँ। अनि म चाहिँ के अरे होटलमा भाँडा माझ्ने काम गरेँ सुरुमा। त्यस पछाडि चाहिँ यो कुपन्डोलमा चाहिँ एउटा रेस्टुरेन्ट थियो, त्यहाँ चाहिँ मैले गार्डको काम पनि गरेँ होइन। गार्ड काम हुँदै अनि वेटर पनि काम गरेँ होइन। अनि मैले चाहिँ पढाइको लागि खर्च जुटाउन नसक्ने स्थिति भइसकेपछि अब चाहिँ नहुने रहेछ भन्ने तर्फ लागिसकेपछि मैले चाहिँ नि अब सरकारी जागिरको खोजीमा लाग्न थालेँ क्या। किनभने मैले त्यतिखेर ब्याचलर पढाइ ब्याचलरबाटै मैले स्टप गरेँ, किनभने मसँग पैसा नभएपछि म पढ्ने स्थिति भएन।
पढाइ चाहिँ छोडिदिनु भयो अनि?
कति दिन त म तपाईँको पशुपतिमा बाबाहरूसँग गएर पनि सुतेको छु राति। त्यो दाई अहिले सुनिराख्नु भएको छ भने हेर्नु होला होइन, एकजना दाई हुनुहुन्थ्यो त्यो बेलामा उता झापातिरको दाई, त्यो दाई र म गएर पशुपतिमा आगो तापेर बाबाजीसँग पनि सुतेका छौँ होइन। पशुपतिमा बेलुका चाहिँ गएर आगो ताप्ने होइन, साइडमा बाबाहरूसँग सुत्ने, त्यसरी पनि दिन बिताइयो। अनि त्यस पछाडि चाहिँ कता कता पत्रिकामा चाहिँ नेपाल आर्मी खुल्दैछ भन्ने चाहिँ सुनेँ मैले। अनि म चाहिँ सिपाहीमा जागिर खान गएँ क्या, नेपाल आर्मी। अनि जब नेपाल आर्मी म सिपाहीमा जागिर खान जाँदाखेरि चाहिँ हरेक कुरामा फर्स्ट क्लास हेर्नु, सबै कुरा चाहिँ मैले पास गरेँ, प्रक्रिया पुर्याएँ, तर लास्टमा चाहिँ रिजल्ट आउटमा मेरो नाम आएन क्या। अनि मलाई चाहिँ भित्र चस्स के पस्यो भने ओहो सबै कुरा हुँदाहुँदै पनि यहाँ त पहुँचको कुरा रहेछ होइन, एउटा सिपाही खानको लागि पनि आफ्नो मान्छे चाहिने त्यो बेलामा होइन भनिसकेपछि मलाई चाहिँ नि मन मऱ्यो क्या त्यहाँबाट। अब देशमा केही गर्न सकिन्न भन्ने एउटा चाहिँ भइसकेपछि एकजना दाइले लु तिमी त अब अलिकति पढाइ लेखाइ हुन्छौ, ब्रिटिस आर्मीतिर एकचोटि कोसिस गर, त्यहाँ हुनसक्छ भनेपछि उहाँ दाइले सल्लाह दिइसकेपछि म चाहिँ त्यसको लागि गएँ, हेरौँ न त भनेर। त्यहाँ गइसकेपछि चाहिँ मेरो मेहनत परिश्रमले होइन त्यहाँ चाहिँ म चाहिँ सिङ्गापुर आर्मीमा चाहिँ सफल हुनु पुगेँ। अनि एकदम मेरो बाबा आमा पनि अहिले खुसी हुनुहुन्छ होइन। अनि मेरो बाबा आमालाई चाहिँ त्यस पछाडि मैले उपचारको क्रममा अहिले धेरै ठिक पनि हुनुभएको छ होइन।
ए, बाबाको अवस्था अहिले सुधार हुँदै आएको छ।
अहिले सुधार भएको छ, मैले इन्डियातिर लगेँ होइन, तपाईँको चाहिँ राम्रो राम्रो हस्पिटलहरूमा पनि देखाएँ होइन। अनि उहाँको चाहिँ अहिले बिस्तारै बिस्तारै धेरै अब प्रगति पनि भइरहेछ।
कहिलेकाहीँ तपाईँलाई नि, जसरी अब तपाईँसँग अहिले पैसा छ, प्रतिष्ठा छ, मान इज्जत सबै छ होइन, तपाईँ सबैतिर चिनिनुहुन्छ, सबैले चिन्छन् तपाईँलाई, तपाईँ जीवनको एउटा उच्चतम बिन्दुमा हुनुहुन्छ होइन। यो बिन्दुमा बसेर पहिलाको ती दुःखका दिनहरू, सङ्घर्षका दिनहरू, जति बेला बिहान बेलुका हातमुख जोड्न पनि कठिन हुने अवस्था थियो, कहाँ बस्ने कहाँ खाने भन्ने त्यो खालको चाहिँ एउटा दर्दनाक अवस्था पनि त थियो नि होइन। त्यसलाई त्यसरी सम्झिँदाखेरि तपाईँ कहिलेकाहीँ भावुक बन्नुहुन्छ?
एकदमै धेरै, किनभने अहिले म घरमा गएर यस्ता कुराहरू गर्दा मेरो बहिनीहरूले चाहिँ नि, मेरो बहिनीहरू हुन्छ होइन, त्यही भएर म यो कुराहरू विगतको कुराहरू घरमा कोट्याउँदिनँ पनि क्या। अब मलाई पनि अहिले एकदम यो कुराहरू बिझेर भाइ आमा परिवारसँग बस्यो भने म पनि रुन्छु क्या। अनि त्यही भएर मेरो घरमा अब म बसेर गएर यस्तो दुःखको दिनहरूको कुरा गऱ्यो भने आमाहरू पनि अब एकदम मार्मिक हुनुहुन्छ होइन। त्यही भएर म घरमा पनि त्यति साह्रो यो कुराहरू नल्याउने कोसिस गर्दिनँ क्या। अनि छरछिमेकीहरूले चाहिँ अहिले एउटा उदाहरणको रूपमा लिन्छ। फेरि हेर्नुहोस्, छिमेकीहरूले भन्नुहुन्छ फल्ना यस्तो बाबुआमा भयो भने छोराछोरी यस्तो हुँदो रहेछ है भन्ने होइन, किनभने हामीले चाहिँ नि दुःखको पनि दिन आउँदो, दुःखीको पनि दिन आउँदो रहेछ भन्ने एउटा उदाहरण लिनुहुन्छ होइन, अनि खुसी लाग्छ।
तपाईँको विषयमा त तपाईँको छरछिमेक मात्र होइन, सारा देशका जनता अहिले जानकार छन्, नेपालका सारा मिडिया पनि जानकार छन्। तपाईँलाई के लाग्छ, नेपाल सरकार तपाईँको जुन खालको उपलब्धि छ त्योप्रति जानकार छ जस्तो लाग्छ, लाग्दैन? अथवा यसलाई यसरी भनौँ, तपाईँ जसरी अहिले चाहिँ एउटा चाहिँ विदेशी पुलिस फोर्स, सिङ्गापुर पुलिस फोर्सलाई प्रतिनिधित्व गर्दै त्यहाँको नाम चम्काउँदै हुनुहुन्छ होइन, नेपालको नाम पनि सँगसँगै जोडेर त आउँछ, तर त्योभन्दा पहिला त सिङ्गापुरकै नाम आउँछ नि त होइन। भविष्यमा कुनै दिन नेपालको प्रतिनिधित्व गर्छु अथवा नेपालको लागि चाहिँ ट्र्याकमा दौडिन्छु भन्ने लाग्छ? त्यो सम्भावना कतिको छ?
सम्भावना एउटा के छ भने अघि भन्नुभयो तपाईँले नेपाल सरकार जानकार छ भन्ने कुरा होइन। अब एउटा कुरा चाहिँ के भन्छु भने जति पनि दर्शकहरूले मलाई चिन्नुहुन्छ होइन, हुन त एउटा कुरा के थियो भने आज म जति बाहिर बसेर दौडेको छु त्यो आज मैले नेपाल बसेर दौडेको भए झन् धेरै मान्छेले चिन्थ्यो होला होइन, साथीहरूले चिन्थ्यो होला, त्यो त्यति खासै जानकार पनि छैन। अब सरकारको कुरा गर्ने भने त उहाँहरूलाई फुर्सद पनि छैन होला म जहाँसम्म लाग्छ होइन। एउटा फल्ना केटोले विदेशमा गएर गोल्ड मेडल जितेको छ अरे भन्ने उनीहरूलाई सोच्ने फुर्सद नहुन सक्छ होइन। उहाँहरूलाई अब त्यसको बारेमा म त्यति भन्न पनि चाहदिनँ। के छ भने अब एउटा यो जहाँसम्म नेपालबाट खेल्ने कुरा भन्नुभएको छ, मलाई कसैले एक दुईजना दाइहरूले सपोर्ट पनि गर्नुभएको थियो खेलकुद सङ्घबाटै होइन। एकजना हाम्रो महेन्द्र राईज्यू हुनुहुँदो रहेछ, उहाँले पनि सम्पर्क गर्नुभएको थियो खेलकुद व्यवस्थापनबाट होइन, भाइ कुद्नु भनेर। तर यसमा चाहिँ के भइदियो भने मेरो टाइम र परिस्थितिले, किनभने जागिरको सिलसिलामा उहाँले एकदम राम्रो, उहाँको लागि म सम्मान गर्न चाहन्छु होइन। तपाईँले हेर्नुभयो भने दाइ तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई पनि त्यही इच्छा भएको मान्छे हो होइन। तर मेरो जागिर परिस्थिति, मेरो फ्यामिली समस्याले गर्दाखेरि चाहेर पनि मैले चाहिँ त्यो पुरा गर्न अहिलेसम्म सकेको छुइनँ। किन भन्दाखेरि नेपालमा खेल भएको बेलामा विदेशमा हुने होइन, विदेशमा खेल भएको बेला नेपालमा हुने, त्यस्तो भइरहेको कारणले गर्दा पनि त्यो सम्भव भएन। तर के कुरा भने मैले यदि आधिकारिक रूपमा नेपालीबाट खेल्न नपाए पनि भविष्यमा कुनै न कुनै क्षेत्रबाट होइन आफ्टर रिटायरमेन्ट खेलकुदमा चाहिँ लाग्ने म निश्चित छ। यो चाहिँ फेरि
अब अन्तिममा तपाईँ जसरी सफल हुनुहुन्छ, तपाईँलाई पछ्याउँदै तपाईँ त एउटा उदाहरण हुनुहुन्छ नि त अहिले होइन, धेरैका लागि। जो नयाँ युवाहरू छन्, जो तपाईँ जस्तै ट्र्याकमा दौडन चाहन्छन्, जो तपाईँ जस्तै प्रतिष्ठित हुन चाहन्छन्, उपलब्धि हासिल गर्न चाहन्छन्, ती युवाहरूको लागि तपाईँको केही सन्देश छ, सुझाव सल्लाह केही छन्?
मेरो एउटा सुझाव के छ भने जति पनि युवाहरू चाहिँ नि खेल स्पोर्टमा लागेर चाहिँ के गर्छु भन्ने हुनुहुन्छ, अर्थात् खेल स्पोर्ट नभनौँ कुनै पनि क्षेत्रमा चाहिँ म एउटा पोजिटिभ होइन म्यासेज दिन चाहन्छु, पोजिटिभ काम गर्न चाहन्छु होइन समाजको लागि आफ्नो लागि भन्नुहुन्छ भने तपाईँहरूले एउटा मेहनत परिश्रम गर्नुहोस् कि, चाहे त्यो दुःखमा होस् होइन सुखमा होस्, परिश्रम र मेहनतले नै मान्छेलाई सक्सेस गराउने हो होइन। र नराम्रो बाटोमा नलाग्नुहोस् होइन। अब तपाईँ हामी युवाले नै हो गर्ने भनेको होइन। भोलिको चाहिँ नि अब हो अहिले नेपाल खेलकुदमा अरूमा चाहिँ अब नराम्रो होला, तर भोलि गएर राम्रो हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि कोसिस मेहनतले नै मान्छेलाई चाहिँ सही ठाउँमा पुर्याउँछ। खेल क्षेत्रमा लाग्नु भने एउटा देशको लागि पनि केही गर्न सक्नुहुन्छ होइन, आफ्नो लागि गर्न सक्नुहुन्छ। आउनुहोस्, अगाडि बढ्नुहोस् भन्न चाहन्छु, अनि त्यही हो।
हस् त, यहाँको खेलकुद जीवन अझ सफलतातर्फ उन्मुख बनोस्, अझ धेरै उपलब्धिहरू हासिल गर्न सक्नुहोस्, यहाँलाई यही शुभकामना छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद होइन, यहाँसम्म चाहिँ आएर चाहिँ दुई चार कुरा राख्ने मौका दिनुभयो, अनि यसको लागि चाहिँ म हृदयबाट धन्यवाद। साथसाथै हाम्रो चाहिँ यो गोर्खा लाइभ जति पनि हाम्रो अहिले च्यानल छ उहाँहरूलाई चाहिँ यो भिडियो हेरिदिनुहोस् होइन, सब्सक्राइब गरिदिनुहोस् होइन। धेरै जति मान्छेले चाहिँ हामी तपाईँहरूले नै हो हामीलाई फेरि अगाडि बढाउने, भोलि गएर चाहिँ राम्रो ठाउँ दिने होइन। त्यही भएर हामीलाई चाहिँ नि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.